तुम लोग कहाँ से आए हो? यूपी से? नेपाल में कैसे आए? बॉडी लगाने? कौन चीज लगाने? कौन चीज लगाने? नेपाल में कौन चीज करने आए हो तुम लोग? इधर बोलो। नेपाल में क्या करने आए हो नेपाल में? नेपाल में क्या करने आए हो तुम लोग? बॉडी लगाने क्या है? आप लोग नेपाल में क्या करने आए? ना, तो आप लोग नेपाल में ये सब लेकर कहाँ से आए आप लोग? ये सब कहाँ से आए हो आप लोग?
हाम्रो देशको खुल्ला सिमानाको फाइदा उठाउँदै बंगलादेशबाट, इन्डियाबाट रोहिङ्ग्या शरणार्थीहरू यति धेरै प्रवेश गरेको भन्ने जानकारी आएको छ नि।
आगे तो तुम लोग घूमने आए बोल रहे थे, अभी कैसे काठमाडौँ?
झूठ क्यों बोलते हो?
कभी तुम लोग बोल रहे हो तेल बेचने आए, कभी घूमने आए।
त्यहाँका जनताहरूलाई पनि म एकदमै अनुरोध गर्न चाहन्छु, इलिगल रूपमा कुनै पनि मान्छेहरू प्रवेश गर्दैछ भने त्यहाँको प्रशासनलाई छिटोभन्दा छिटो चाहिँ जानकारी गर्नु होला है। इन्डियामा एसआइआर लागू भएदेखि त्यहाँबाट शरणार्थीहरू बंगलादेश गएका थिए। बंगलादेशमा हुलदङ्गा मचिसकेपछि त्यहाँबाट पनि अहिले नेपाल छिर्ने काम चाहिँ भइरहेको भन्ने त्यहाँको साथीहरूले चाहिँ बताउनु भएको छ। टिकटकहरूमा पनि भिडियोहरू धेरै आइसकेको छ। यो सम्बन्धी चाहिँ सम्बन्धित निकायको चाहिँ छिटोभन्दा छिटो ध्यान जान जरुरी छ र यसलाई कसरी हुन्छ समाधान गर्न चाहिँ एकदमै जरुरी देख्छु है म चाहिँ। यो भिडियो सबै साथीहरूले सेयर गर्नु होला।